हेलो साथीहरू, नमस्ते सबैजनालाई। यति बेला हामी बागलुङ बजारमा छौँ। आजको हाम्रो गन्तव्य बागलुङ बजारदेखि पर्वतको सहस्रधारा दिव्याधामसम्मको रहनेछ। आउनुहोस् सँगसँगै पहाडको फेदीमा अवस्थित 108 धारा भएको स्थान सहस्रधारासम्म पुग्दै त्यहाँका रमाइला दृश्यहरू अवलोकन गरौँ। हामी बागलुङको हल्लन चोकदेखि यात्रा सुरु गर्दै टेलिकम रोड निस्कँदै रामरेखादेखि यात्रा अगाडि बढाउनेछौँ। यो बाटो सिधा अगाडि लाग्यो भने ट्राफिक चोक छुँदै अगाडि बढ्छ भने हामी चाहिँ यहाँबाट देब्रे मोड्दै रामरेखा भ्यू पोइन्ट छुँदै अगाडि बढ्नेछौँ। हामी चाहिँ बागलुङ नगरपालिका 1 रामरेखामा प्रवेश गरिसकेका छौँ। हामी चाहिँ यहाँदेखि सिधा अगाडि रामरेखा भ्यू पोइन्ट हुँदै अगाडि बढ्नेछौँ। हामी चाहिँ रामरेखा भ्यू पोइन्टनिर प्रवेश गरिसकेका छौँ। यहाँदेखि हामी सिधा अगाडि बाङ्गेचौर खेल मैदान हुँदै अगाडि बढ्नेछौँ। बानपा 1 रामरेखा वार्ड कार्यालय, डिभिजन वन कार्यालय यहाँ अवस्थित रहेका छन्। यहाँदेखि हामी अगाडि बढ्दैछौँ। बानपा 1 रामरेखा बाङ्गेचौर खेल मैदाननिर प्रवेश गरिसक्यौँ हामी। यहाँ चाहिँ सडक निर्माण कार्य हुँदैछ। सडक हल्का धुलाम्बे भएको अवस्था छ। यो दाहिने साइडको बाटोले सिधै माथि बागलुङ बजार पुर्याउँछ भने हामी चाहिँ देब्रे लाग्दै गण्डकी गोल्डन ब्रिज छुँदै अगाडि बढ्नेछौँ। गण्डकी गोल्डन ब्रिजको गेट यहाँनिर अवस्थित रहेको छ। बागलुङ कालिका भगवती मन्दिरको गेट सिधा अगाडि देख्न सकिन्छ। गण्डकी गोल्डन ब्रिज सिधा माथि देख्न सकिन्छ। बागलुङ पोखरा हाइवे हुँदै हामी अगाडि बढ्दैछौँ। अबको केही समयमा हामी मालढुङ्गा निस्कँदै अगाडि बढ्नेछौँ। पहाडको फेदीमा अवस्थित सहस्रधारा दिव्याधामसम्म पुग्दै त्यहाँका रमाइला दृश्यहरू अवलोकन गर्नेछौँ।
हामी चाहिँ बागलुङको मालढुङ्गा भन्ने स्थानमा प्रवेश गरिसक्यौँ। अब चाहिँ हामी यो पक्की पुल पार गर्दै पर्वत जिल्ला छुँदै अगाडि बढ्नेछौँ। हामी चाहिँ बागलुङ जिल्ला छोड्दै पर्वत जिल्लामा प्रवेश गरिसक्यौँ। यो हो पर्वत मालढुङ्गा। यहाँदेखि देब्रे मोड्दै बेनीसम्म पनि जान सकिन्छ। हामी चाहिँ सिधा अगाडि सर्सधारातर्फ अगाडि बढ्दैछौँ। यो पारी देखिने भूभागहरू बागलुङ जिल्ला अन्तर्गत पर्दछन्। हामी चाहिँ पर्वतको सर्सधारा भन्ने स्थानमा प्रवेश गरिसक्यौँ। यहाँदेखि हल्का माथि 108 धारा भएको स्थान अवस्थित रहेछ पहाडको फेदीमा। त्यहाँको दृश्यहरू के कस्तो रहेको छ म देखाउने प्रयास गर्नेछु। यो हो पर्वतको सर्सधारा भन्ने स्थान। म चाहिँ अब सर्सधारा दिव्यधाम 108 धारा भएको स्थानतर्फ अगाडि बढ्दैछु। यो हो बागलुङ पोखरा हाइवे। यहाँदेखि माथिसम्म पैदल जानुपर्ने हुन्छ। म त्यतैतर्फ अगाडि बढ्दैछु। राष्ट्रिय परोपकार महासङ्घ नेपालद्वारा सञ्चालित श्री सर्सधारा दिव्यधाम लेखिएको अवस्था छ गेटमा। म गेटबाट भित्र प्रवेश गर्दैछु। माथि पहाडको फेदीमा मन्दिर देख्न सकिन्छ। यहाँदेखि तल कालीगण्डकी नदी, बागलुङ पोखरा हाइवे रोड देख्न सकिन्छ। म चाहिँ यहाँदेखि माथि मन्दिरतर्फ जाँदैछु। हेरिहालौँ के कस्तो रहेको छ स्थान। पर्वतको सर्सधारा हाइवेदेखि हल्का माथि पर्ने यो स्थान निकै सुन्दर र रमणीय देख्न सकिन्छ। पहाडको फेदीमा मन्दिर, 108 धारा। ल त एकैछिन यहाँको दृश्य निहालिहालौँ। अगाडि पोखरी, मूर्ति, माथिबाट मूल पानीको मूल निस्केको देख्न सकिन्छ। पहाडको फेदीबाट यसरी पानी निस्किरहेको छ। निकै सुन्दर र रमणीय देख्न सकिन्छ।
108वटा सबै धाराहरूबाट पानी झरेको अवस्था रहेछ। यता छेउमा मन्दिर अवस्थित रहेछन्। म चाहिँ अब यहाँदेखि फर्कँदै तलका केही दृश्यहरू देखाउने प्रयास गर्नेछु। 108वटा धाराहरूको पानी सबै जम्मा भई यहाँबाट निस्केको अवस्था रहेछ। म यहाँदेखि तल झर्दै त्यहाँ पर अर्को गेट पनि रहेछ, त्यो गेटभित्र छिर्नेछु, के कस्तो रहेछ हेरिहालौँ। म चाहिँ यो गेटभित्र प्रवेश गर्दैछु, यहाँभित्र पनि हेरिहालौँ के रहेछ। यहाँदेखि पनि त्यही अघिको स्थान मन्दिर र 108 धारा भएको स्थानसम्म पुग्न सकिने रहेछ। अब हामी यहाँदेखि फर्कँदैछौँ। बागलुङ बजारदेखि सहस्रधारा यात्रा हाम्रो आजलाई यति नै रह्यो भन्दै म यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।